नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् कानुन निर्माण गर्दा तीन तहका सरकारका बीचमा समन्वय एवं सहकार्य हुनुपर्ने सभामुख डोलप्रसाद अर्यालको भनाई। तिनै तहका सरकार बीचको समन्वय र सहकार्यमा नबाजिने गरी कानुन निर्माण हुनुपर्नेमा आफू काम गर्न प्रतिबद्ध रहेको धारणा। स्थानीय र प्रदेशसँग सङ्घीय सरकारको समन्वय नपुगेको गुनासोलाई सङ्घीय संसदले सम्बोधन गरेर अगाडि बढ्नुपर्ने राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको जोड। राष्ट्रिय महाधिवेशनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन शनिबारबाट देशभर सुरु। शनिबार 37 जिल्लामा अधिवेशन भएकोमा आइतबार थप 29 जिल्लामा अधिवेशन हुने। जेठ 26 गतेदेखि 7 प्रदेशको अधिवेशनको तयारी। पार्टीभित्र नातावाद, कृपावाद र परिवारवाद स्वीकार्य नहुने विधानमा नै स्पष्ट रहेकाले अधिवेशनको दिन झुकाएर र भ्रममा पारेर संगठनलाई अलपत्र नपार्न पनि आग्रह। स्वदेशमा नै रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक माधव कुमार नेपालको भनाई। आफ्नै देशमा उत्पादन गर्न र उपभोग गर्दै विदेशमा निर्यात गर्न सके आयात केन्द्रित अर्थतन्त्र निर्यातमुखी हुने स्थिति बन्न सक्ने उल्लेख। देशको अर्थतन्त्रको विस्तार र राजस्वमा वृद्धिका लागि सिङ्गो उद्योग व्यवसाय पनि फस्टाउनु पर्ने धारणा। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्री बालेन शाहको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीद्वारा प्रदर्शन। संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता गर्नुपर्ने माग। प्रधानमन्त्रीले सदनमा गैरजिम्मेवार अभिव्यक्ति दिएको टिप्पणी। अन्तर्राष्ट्रिय समाचारमा युक्रेनसँग युद्ध अन्त्यका लागि प्रत्यक्ष वार्ता गर्न रुसी राष्ट्रपति भोलोदिमिर पुटिनद्वारा अस्वीकार। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग प्रत्यक्ष वार्ता गर्न आफू इच्छुक नरहेको स्पष्टोक्ति। युक्रेनको डोनेटस्क, लुहान्स्क, खेर्सन र जापोरिजिया क्षेत्रहरूबाट सेना फिर्ता हुनुपर्ने र नेटोमा सामेल हुने प्रयासहरू पनि त्याग्नुपर्ने पुटिनको अडान। रुसले फेरि युद्ध चाहेको जेलेन्स्कीको टिप्पणी। र खेल समाचारमा एसिसी महिला प्रिमियर कप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले हङकङसँग 69 रनले पराजित हुँदै लज्जास्पद हार बिहोर्यो। एसिसी प्रिमियर कपको शीर्ष 4 टोली महिला T20 Asia कपका लागि छनौट हुने। एसियन गेम्स पुरुष क्रिकेट प्रतियोगितामा छनौट भएको नेपालले उपाधिका लागि आइतबार सेमिफाइनलमा ओमानसँग प्रतिस्पर्धा गर्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले स्थानीय र प्रदेशसँग संघीय सरकारको समन्वय नपुगेको गुनासोलाई संघीय संसदले सम्बोधन गरेर अगाडि बढ्नुपर्ने बताउनु भएको छ। कैलालीको टिकापुरमा शनिबारबाट सुरु भएको अन्तर्व्यवस्थापिकाको दुई दिने सम्मेलनको उद्घाटन समारोहमा बोल्दै अध्यक्ष दाहालले संवैधानिक अधिकारसहित प्रदेश र स्थानीय तहलाई काम गर्ने वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले संघले आवश्यक कानून नबनाउँदा प्रदेश र स्थानीय तहलाई समस्या भएको स्वीकार गर्नुभयो। जनताका भावनालाई आत्मसात गर्दै लोकतन्त्रलाई मजबुत बनाउनेतर्फ तीनवटै तहको भूमिका महत्त्वपूर्ण रहेको पनि उहाँले बताउनुभयो। अध्यक्ष दाहालले कानून निर्माणमा संघीय सदनले बढी तदारुकता देखाउन आवश्यक रहेको बताउनुभयो। यसैगरी सभामुख डोलप्रसाद अर्यालले कानून निर्माण गर्दा तिनै तहका सरकारका बीचमा समन्वय एवं सहकार्य हुनुपर्ने बताउनुभयो। तीन तहका सरकारको बीचको समन्वय र सहकार्यमा नबाजिने गरी कानून निर्माण हुनुपर्नेमा आफू काम गर्न प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। सम्मेलनमा संघीय संसदका दुवै सदन र 7वटै प्रदेशसभाका सभामुख सहभागी हुनुहुन्छ। सम्मेलन आइतबार समापन हुनेछ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल सुनचाँदी कला व्यवसायी संघको अधिवेशन उद्घाटन गर्दै नेपालले रोजगारी नपाएर मानिसहरू संसारमा भौतारिनु पर्ने अवस्था रहेको भन्दै स्वदेशमा नै रोजगारी प्रवर्धनका क्षेत्रहरूलाई राज्यले प्राथमिकता दिनुपर्ने बताउनु भएको हो। उहाँले कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस् भन्नका लागि विशेष ध्यान दिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले आफ्नै देशमा उत्पादन गर्न र उपभोग गर्दै विदेशमा निर्यात गर्न सके आयात केन्द्रित अर्थतन्त्र निर्यातमुखी हुने स्थिति बन्न सक्ने उल्लेख गर्नुभयो। देशको अर्थतन्त्रको विस्तार र राजस्वमा वृद्धिका लागि सिङ्गो उद्योग व्यवसाय पनि फस्टाउनु पर्ने उहाँको भनाइ छ।
कुनै पनि व्यवसायमा प्रतिकूल असर नपरोस्, त्यसको विकासमा बाधा उत्पन्न नहोस् भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने आवश्यकता छ। तपाईँ हामी सबैलाई थाहा छ, रोजगारी नपाएर मानिसहरू संसारमा भौतारी नै गरेका छन्।
देशभित्रै रोजगारी नपाएर मानिसहरू विदेशतिर छार्ने स्थिति बनिरहेको छ। त्यसो हुनाले रोजगारी प्रवर्धन गर्ने के के छन् क्षेत्रहरू, ती सबै क्षेत्रहरूको राज्यले राम्रो लेखा गर्नुपर्दछ। अनि तिनीहरूलाई कसरी प्रोत्साहित गर्न सकिन्छ? मलाई एकजना व्यवसायीले पठाउनु भयो एउटा पत्र, फोन गर्नुभयो र भन्नुभयो, नेपालले जति धेरै आयात रोक्न सके, आफ्नै देशमा उत्पादन गर्न सके, उत्पादन धेरै गरिसकेपछि यहाँ उपभोग गर्ने मात्र होइन, विदेशमा निर्यात गर्न सके, यो आयात केन्द्रित हाम्रो अर्थतन्त्र निर्यातमुखी हुने स्थिति बन्न सक्ने थियो। त्यसो हुनाले सरकारको यी सबै कुराहरूमा कतिको ध्यान जान सकेको छ? सरकारको ध्यान गएको छैन भने व्यवसायीहरूले पनि कतिको ध्यान आकर्षित गर्न सक्नु भएको छ? यो महत्त्वपूर्ण कुरा हुन्छ। वैकल्पिक अरू अनेक तरिकाहरू अवलम्बन गरेर देशको अर्थतन्त्रलाई, राजस्वलाई वृद्धि गर्ने काम गर्न सकिन्छ भने राजस्वमा पनि वृद्धि होस्, तर सिङ्गो उद्योग व्यवसाय पनि फस्टाओस्। यी सबैले रोजगारीलाई बढाउँछ। त्यस अर्थमा पनि नेपाल जस्तो देशमा स्वाभाविक रूपमा किसानको सङ्ख्या बढी छ। कृषि क्षेत्रले पाउनुपर्ने प्रोत्साहन आफ्नो ठाउँमा छ। कृषि उद्योगहरू जति फस्टाउन सके मान्छेको आम्दानी बढ्दै जान्छ। त्यसै गरी जति धेरै हामीले जलविद्युतको विकास गरेर बिजुली उत्पादन गर्छौँ, मान्छेहरू पनि आफ्नो देशको उद्योग धन्दाहरू पनि फस्टाउँछ। जति धेरै फस्टायो मान्छे आर्थिक रूपमा पनि समुन्नत हुन्छ। आर्थिक रूपमा समुन्नत भइसकेपछि स्वाभाविक रूपमा उनीहरूले उपभोग गर्ने कुरामा सुन चाँदीसँग जोडिएका कुराहरू पनि किन नहोस्, अघि मैले भने औँठी लगाउने कुरा होस्, महिलाहरूले गहना लगाउने कुरा होस्, पुरुषहरूले पनि माला लगाउने कुरा होस्, हातमा बाला लगाउने कुरा होस्, यी सबै कुराहरू पनि हुन सक्दछ। तर सम्पन्नता भएन भने उपभोगको स्तर घट्दै जान्छ।
उहाँले देशको उद्योग धन्दाहरू पनि फस्टाउन सके नागरिकहरू पनि आर्थिक रूपमा सबल हुने र क्रय शक्ति बढ्ने धारणा राख्नुभयो। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसका अवसरमा मुगुको गमगढीमा सांस्कृतिक रूपमा सामाजिक एकताको सन्देश प्रवाह गरिएको छ। मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाले आयोजना गरेको कार्यक्रममा परम्परागत दमाहा बाजा, ढाल नाच र हुड्के नाचसँगै सामाजिक एकताको सन्देश प्रवाह गरिएको हो। नगरका प्रमुख विष्णुकुमार भाम स्वयं परम्परागत वेशभूषामा सजिएका दमाहा बाजा बजाउने समूहसँगै सहभागी हुनुभयो। समाजमा अझै बाँकी रहेका छुवाछुत र विभेदका अभ्यास अन्त्य गर्न भाषणभन्दा पनि व्यवहार प्रभावकारी हुने सन्देश उहाँले दिन खोज्नु भएको सहभागीहरूले बताएका छन्। गमगढी बजार परिक्रमा गरेको र्यालीपछि आयोजित बहस कार्यक्रममा सरोकारवालाहरूले कानूनले छुवाछुत अपराध घोषणा गरिसके पनि समाजमा कतिपय विभेदपूर्ण अभ्यास अझै कायम रहेको चर्चा गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै नगरका प्रमुख भामले छुवाछुत अन्त्यका लागि राजनीतिक भाषण मात्रै पर्याप्त नहुने बताउनुभयो। उहाँले आफूले वर्षौंदेखि दलित समुदायका सुख दुःखमा सहभागी हुँदै सामाजिक समावेशितालाई व्यवहारमा उतार्दै आएको धारणा राख्नुभयो। प्रमुख जिल्ला अधिकारी खडानन्द खत्री लगायतका विभिन्न निकायका प्रतिनिधिहरूको उपस्थितिमा सम्पन्न कार्यक्रमले जाति विभेद रहित समाज निर्माणका लागि व्यवहारिक एकता र सामाजिक सहकार्य आवश्यक रहेको सन्देश दिएको छ। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु।
पोखराको फेवा तालको बीचमा रहेको बाराही मन्दिर पुनर्निर्माण गर्ने काम 90% सम्पन्न भएको छ। 2072 सालको भूकम्पका कारण मन्दिरको तल्लो भाग जग लगायत विभिन्न भाग चर्केर जीर्ण भएकोले जीर्ण मन्दिरको पुनर्निर्माण सुरु गरिएको थियो। मन्दिर चर्केर जीर्ण बन्दै गएको र जगदेखि नै दक्षिणतर्फ ढल्किएर जोखिम बढ्दै गएपछि नित्य पूजापाठ र भक्तजनहरूलाई समेत पूजा अर्चनामा समस्या बढ्दै गएको थियो। एक वर्षभित्र निर्माणको काम सम्पन्न हुने गरी काम गर्ने तयारीसहित मुख्य मन्दिर भत्काइएको भए पनि विभिन्न कारणले गर्दा निर्माणको काम सम्पन्न नहुँदा भक्तजनहरूका लागि पूजापाठका लागि वैकल्पिक क्षेत्रमा व्यवस्था मिलाई पूजापाठलाई निरन्तरता गरिएको छ भने आगामी विजय दशमीसम्म निर्माणको काम सम्पन्न हुने समितिद्वारा जनाइएको छ।
अब आज हजुरले यस मन्दिर परिसरमा पाल्नु भएको छ। अहिले हामी चाहिँ यो मन्दिरको वरिपरिको भाग र सेयरवाललाई चाहिँ को ढलानको काम अगाडि बढाइरहेका छौँ। लगभग हामीले चाहिँ 90-95% काम सम्पन्न गरिरहेका छौँ। यो काम अब ढलान सकिएपछि हामी अझ तीव्र रूपमा यसको फिनिसिङ कामलाई अगाडि बढाउँछौँ। 5% जति काम बाँकी रहन्छ।
र मन्दिरलाई पुनर्निर्माणको कार्यक्रमलाई हामी अन्तिम चरणमा पुर्याइसकेका छौँ र अब आगामी यो कोजागत पूर्णिमामा लगभग यो पूर्णिमामा दसैँको 5 दिन पछाडि पूर्णिमा 5 दिनमा पर्छ, त्यो पूर्णिमामा हामीले यस मन्दिरको यो पुनर्निर्माण कार्यक्रमलाई सम्पन्न गरेर उद्घाटन गर्ने योजना पनि बनाएको यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु।
तालबाराही गुठी व्यवस्थापन समितिको करिब 1 करोड 45 लाख धार्मिक भक्तजनहरूबाट प्राप्त दान तथा चन्दा र पुरातत्व विभागबाट प्राप्त हुने रकमसहित विभागकै प्राविधिक सहयोगमा मन्दिरको पुनर्निर्माण भएको हो। स्वदेशी र विदेशी गरी हरेक वर्ष पोखरा घुम्न आउने पर्यटक मध्ये करिब 6 देखि 7 लाखको हाराहारीमा धार्मिक पर्यटकहरू तालबाराही मन्दिरको दर्शन गर्न आउने गरेका मध्ये पछिल्लो समय भारतबाट आउने धार्मिक पर्यटकहरूको अत्याधिक चाप बढेको मन्दिर व्यवस्थापन समितिले जनाएको छ। परशुराम शर्मा, सरोकार टेलिभिजन, कास्की, पोखरा।
राष्ट्रिय महाधिवेशनमा होमिएको राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला अधिवेशन शनिबारबाट देशभर सुरु भएको छ। पार्टीको केन्द्रीय समितिको निर्णय अनुसार नै शनिबार 37 जिल्लामा अधिवेशन भएको छ भने आइतबार थप 29 जिल्लामा अधिवेशन हुने रासपाले जनाएको छ। त्यस्तै 12 जिल्ला अधिवेशन भने यही जेठ 26 गते हुने बताइएको छ। यसै क्रममा काठमाडौँ जिल्लाको अधिवेशन उद्घाटनका क्रममा महामन्त्री कविन्द्र बुढाकोटीले पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन अगावै 77 मध्ये 67 जिल्लामा अधिवेशन सम्पन्न गर्ने जानकारी दिनुभयो। बाँकी जिल्लाको अधिवेशन राष्ट्रिय महाधिवेशनपछि हुने उहाँले बताउनुभयो। महामन्त्री बुर्लाकोटीले पछिल्लो समय पार्टीको नयाँ सदस्यता संख्या निकै वृद्धि भएको जानकारी दिनुभयो। उहाँले पार्टीभित्र नातावाद, कृपावाद र परिवारवाद स्वीकार्य नहुने विधानमा नै स्पष्ट रहेकाले अधिवेशनको दिन झुक्क्याएर र भ्रममा पारेर संगठनलाई अलपत्र पार्न नपाइने बताउनुभयो। बुर्लाकोटीले देशको भविष्यका लागि आफूहरू राजनीतिमा जोडेकाले भविष्यका लागि पद खोज्दै हिँड्नेलाई पार्टीभित्र कुनै ठाउँ नरहेको उल्लेख गर्नुभयो।
यहाँहरूलाई अचम्म लाग्ला, केही दिन अगाडि एक दिनमा मात्रै 13,000 भन्दा बढी पार्टीका सदस्यहरूको वृद्धि भएको छ एकै दिन। अब फेरि 30ले गुणन गर्न थाल्नुभयो, 365ले गुणन गर्न थाल्नुभयो भने त त्यो जनसङ्ख्याभन्दा पनि धेरै जान्छ। हामी त्यता जान त पाएनौँ, तर एउटा चरणमा एउटा उत्साह जागेर पार्टीमा आबद्ध हुनेहरूको सङ्ख्या बढ्दो छ। अहिले दैनिक 1000 भन्दा बढी सदस्यहरू आबद्ध हुनुहुन्छ। यो चुनौतीपूर्ण व्यवस्थापन हामी सबैजना मिलेर गरिराखेका छौँ। यसै बीचमा राजनीतिक उतार चढावहरू हुँदै गर्दाखेरि अहिले संसदमा चाहिँ अवरुद्ध गर्ने भइराखेको छ। त्यसमा हाम्रो परराष्ट्र मन्त्रालयले चाहिँ स्पष्ट चाहिँ त्यसमा जवाफ दिइसकेको छ र हिजो मात्रै पार्टी सभापतिज्यू छिमेकी मुलुक भारत भ्रमणबाट फर्किनु भएको छ। सभापतिज्यूलाई असाध्यै उच्च स्तरीय स्वागत गरिएको छ र यो त्यो स्वागत आम नेपाली नागरिकको जनमतको स्वागत हो, जनमतको कदर हो। अब पार्टीभित्र कार्य सम्पादन मूल्याङ्कन हुन्छ। अधिवेशनको दिन झुक्क्याएर भ्रममा पारेर सङ्गठनमा जिम्मेवारीमा रहेर बाँकी दिन चाहिँ सङ्गठनलाई अलपत्र पर्न पाइँदैन भनेर विधानको धारा 70 ले भन्छ, कार्य सम्पादन मूल्याङ्कन मार्फत स्पष्ट छ। विधानको धारा 71 ले भन्छ नातावाद कृपावाद हुँदैन है, परिवारवाद हुँदैन है भन्ने कुरा स्पष्ट भन्छ। यदा कदा यस्तो रिपोर्टहरू पनि आउँछ, जिल्ला समितिमा अथवा पालिका समितिको पदाधिकारी छोरा हुनुहुन्छ, छोराकै पहलमा जिल्ला समितिको चाहिँ जिल्ला अधिवेशनको प्रतिनिधि चाहिँ बुवालाई नै बनाइएको छ।
यस्तो पनि रिपोर्टहरू छ। हामी यति निर्मम तरिकाले पार्टीलाई शुद्धिकरण पनि गरेर लाने भनेर आउँदै गर्दाखेरि त्यस्तो हिम्मत नगरिदिन म सम्पूर्ण पार्टी सदस्य र शुभचिन्तकहरूलाई अनुरोध गर्न चाहन्छु। यो देशको भविष्यको लागि हामी राजनीतिमा जोडिएको र उपयुक्त अवस्थामा हामीले जिम्मेवारी लिँदै आएको हो। हामी हाम्रो भविष्यको लागि पद खोज्दै हिँड्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी उपयुक्त पार्टी होइन। यो देशको भविष्यको लागि हाम्रो जिम्मेवारी पनि तत्त ठाउँमा हुनुपर्छ भनेर आउँदै गर्दाखेरि काम गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी यो देश निर्माणको लागि र हामी जोडिनको लागि उपयुक्त पार्टी हो। पनि तहमा पदाधिकारी रहनु भएको र त्यो तहमा पुनः निर्वाचनमा सहभागी नहुने साथीहरूलाई एक तह माथिको अधिवेशनमा सहभागी हुन पाउने गरी खुल्ला गरिएको छ।
पार्टीको विभिन्न तहमा पदाधिकारी रहेर सोही तहमा पुनः निर्वाचनमा सहभागी नहुनेहरूलाई एक तह माथिको अधिवेशनमा सहभागी हुन पाउने गरी खुल्ला गरिएको उहाँले जानकारी दिनुभयो। साथै उहाँले भारतमा पार्टी सभापतिलाई गरिएको सम्मान नागरिकको जनमतको कदर भएको धारणा राख्नुभयो। जेठ 26 गतेदेखि 7 प्रदेशको अधिवेशन तयारी भइरहेको पनि रासपाले जनाएको छ। रासपाको प्रथम राष्ट्रिय महाधिवेशन आगामी असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा गर्ने यसअघि नै निर्णय भइसकेको छ। सीमा सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। नेपालले भारतको भूमि मिचेको भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रिय हित विपरीत रहेको भन्दै श्रम संस्कृति पार्टीले शनिबार काठमाडौँको माइती घरमा खबरदारी सहित सभासहित विरोध प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले संसदमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति तथ्यहीन रहेकाले फिर्ता गर्नुपर्ने माग गरेका थिए। साथै उनीहरूले नेपाली माटोको रक्षा गरौं, राष्ट्रको सम्मान जोगाउँ, गैर जिम्मेवार अभिव्यक्तिको विरोध गरौं लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। सो क्रममा श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सीमाका विषयमा प्रधानमन्त्रीले सदनमा गैर जिम्मेवार अभिव्यक्ति दिएको बताउनुभयो। उहाँले हरेक देशको सीमा समस्या रहेको भन्दै सीमा समस्या र सीमा मिच्ने विषय फरक भएको पनि उल्लेख गर्नुभयो।
जनसमुदायहरू, हामी नेपाली समाज, हामी 36 वर्षमा पटासा भयो बालेन सरकार, बालेन प्रधानमन्त्री।
भनेको सेना फौजी सारा देशको शक्ति प्रयोग गरेर अर्काको भूमि मिच्नलाई सीमा मिचेको अतिक्रमण भनिन्छ, सीमा मिचेको भनिन्छ।
र हाम्रो केन्द्रीय उपाध्यक्षज्यू लोकनाथ किराँत पनि हुनुहुन्छ, उहाँको पनि हामी धेरै चाँडै उहाँको कुरा सुन्नेछौँ र त्योभन्दा अगाडि चाहिँ यहाँ आफ्नो छोटो विचार राखिदिनु हुन म हाम्रो संवाददाता बिएस राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
प्राकृतिक रूपमा त्यो आएको समस्या हो क्या। कहिलेकाहीँ भरबारी आउँछ, किसानले यताउता बोलेको हुन सक्छ होइन।
बिएस राईज्यू।
त्यो नेपाल र अहिले जो हाम्रो प्रधानमन्त्री जो उठाउनु भएको कुरा छ नि, त्यो यहाँ मात्रै, त्यो अरू देशमा हुन्छ त्यो कुरा चाहिँ, त्यो चाहिँ समस्या हो, त्यो चाहिँ समस्या हो।
धन्यवाद पार्टीको
सीमा अतिक्रमण र समस्या हो भने नितान्त फरक हो।
श्रद्धेय उपस्थित
धन्यवाद। त्यसले आफै कुरा निकाल्छ कि भन्ने हिसाबले बोले जस्तो लाग्छ त्यो कुरा चाहिँ, देश र मुलुकको कुरा चाहिँ, तर उहाँले सक्नुहुन्छ।
सम्मानित प्रतिनिधि सभाको रोस्टममा उभिएर हामीले अर्काको भूमि मिचिरहेका छौँ भन्ने जस्तो
अब संसदमा चाहिँ तपाईँहरूको रणनीति के हुन्छ? अब 25 गते संसद चल्छ, त्यसबाट थाहा हुन्छ।
निर्माण गरिरहेको छ। श्रम संस्कृति पार्टी यो देश समृद्ध बनाउनको लागि।
क्षेत्रमै पढिरहँदाखेरि जुन अस्तिको अभिव्यक्ति छ, जुन राष्ट्रघाती अभिव्यक्ति दिनुभएको छ।
उहाँले सदनमा आफूहरूले राख्दै आएको अडान कायमै रहने समेत बताउनुभयो। विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले ज्येष्ठ नागरिकको अनुभव, सिप र दक्षतालाई आत्मसात गरेर अघि बढ्न सके मात्रै समाज र मुलुकको भलाइ हुने बताउनु भएको छ। विराटनगरमा आयोजित ज्येष्ठ नागरिक सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै मेयर कोइरालाले पछिल्लो समय ज्येष्ठ नागरिकलाई हेला र अवहेलना गर्ने प्रवृत्ति बढ्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। उहाँले ज्येष्ठ नागरिकको अनुभव र सिपलाई आत्मसात गर्दै युवावस्थाको योग्यता र शक्तिलाई उपयोग गर्नुपर्ने बेला आएको धारणा व्यक्त गर्नुभयो।
हजुरहरूको जुन के भन्दाखेरि अनुभव, सिप छ, ज्ञान छ, हजुरसँग हजुरले पास अन गर्न सक्ने जे चाहिँ क्षमता छ त्यो हाम्रो जेनेरेसनमा छैन। त्यसै हाम्रो जेनेरेसनले पनि हजुरहरूको जेनेरेसनलाई सधैँ खोजिरहेको हुन्छ। हुन त एउटा जेनेरेसन तल आइसक्यो, त्यो जेनेरेसन हुँदाहुँदै पनि हजुरबुवाको ज्ञान र हजुरबुवाको जुन सिप थियो त्यसलाई चाहिँ अझै चाहिँ के भन्दाखेरि पाए हुन्थ्यो जस्तो मलाई लाग्छ भने मलाई लाग्छ मेरो जेनेरेसनको सबैजनालाई त्यो लाग्छ होला। त्यस कारण यहाँहरू सबै चिजको धनी हुनुहुन्छ र यहाँहरू धनी हुँदै गर्दाखेरि आफ्नो घरमा आफ्नो परिवारमा मात्र होइन कि यो सिप र यो ज्ञानलाई, यो लर्निङलाई, यो हजुरले पाएको शिक्षालाई पास अन गर्नको लागि, जेनेरेसनसँग पास अन गर्नको लागि चाहिँ हजुरले अहम भूमिका खेल्नु होला।
ज्येष्ठ नागरिक बौद्धिक मञ्च नेपालले आयोजना गरेको सो कार्यक्रममा विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने 11 जना ज्येष्ठ नागरिकहरूलाई दोसल्ला ओढाएर सम्मान गरिएको थियो। सम्मानित हुनेहरूमा वरिष्ठ पत्रकार शिवबहादुर कार्की, उद्योगपति ताराचन्द खेतान, साहित्यकार मधु पोखरेल, पूर्व राजनीतिज्ञ लव प्रधान मित्र, समाजसेवी सीता पोखरेल र जगत प्रसाद अर्याल लगायत हुनुहुन्थ्यो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।